नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदामेले पारदर्शिताको नारा दिएर सत्तामा पुगेको वर्तमान सरकार पूर्णत अपारदर्शी देखिएको बताएका छन्। सेयर स्वामित्व लुकाएको आरोपपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको र उक्त प्रकरणमा छानबिन समितिको प्रतिवेदन आए पनि अहिलेसम्म सार्वजनिक हुन नसकेको उनले बताए। आफ्नै मन्त्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्न नसक्ने सरकारको कार्यशैली सुशासन, पारदर्शिता, नैतिकता र जनविश्वासमाथि गम्भीर प्रश्न उठेको उनको भनाइ छ।
लुकाएको आरोपपछि तत्कालीन गृहमन्त्रीजीले राजीनामा दिनुभएको, त्यसपछि गठित छानबिन समितिको प्रतिवेदन आजसम्म सार्वजनिक गरिएको छैन। हामीले पटक पटक उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गर्यौं, तर सरकारले निरन्तर लुकाउने काम गरिरहेको छ। प्रतिवेदनमा के निष्कर्ष आयो, कसलाई जिम्मेवार ठहर गरियो र के कारबाही सिफारिस गरियो भन्ने विषय जनतासम्म ल्याइएको छैन। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिनको माग गरेको थियो।
आङदामेले सरकारले संवैधानिक कानुनको ज्ञात नभएको व्यक्तिलाई संविधान संशोधन बहसपत्र कार्यदलको संयोजक बनाएको भन्दै आपत्ति जनाए। उनले संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र तयार पार्नु अपरिपक्व काम भएको बताए। सरकार उल्टो जुत्ता लगाएर हिँडिरहेको भन्दै उनले सुल्टो जुत्ता उल्टो लगाएर गन्तव्यमा नपुगिने टिप्पणी गरे।
अहिले जसरी संविधान संशोधनलाई हल्का रूपमा लिएर सरकारले संवैधानिक कानुनका ज्ञात नभएको, संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र जसरी तयार गरिँदैछ, यो एकदमै अपरिपक्व काम भइरहेको छ भन्ने पनि हाम्रो ठहर हो। यो संविधानमा आफ्नो आसेपासेमा रहनुभएको, संविधानमा कुनै कन्ट्रिब्युसन नरहेको।
आङदामेले प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा भाइरल हुने बाटो त्याग्न सुझाव दिए। नेता आङदामेले सामाजिक सञ्जाल मार्फत लोकप्रिय हुने नाममा भ्रमपूर्ण जिन्दगी कटाउन उचित नहुनेतर्फ पनि प्रधानमन्त्री शाहलाई सचेत गराए। उनले कालो चस्मा, कालो कोट र कालो प्यान्ट लगाएर कालै गाडीमा हुर्किनेहरूको मात्र देश नभएको टिप्पणी गरे।
के यो देश ठुलाबडाको मात्रै हो? कालो चस्मा लाउने, कालै कोट र कालै प्यान्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्रै हो सभामुख महोदय? सुकुम्बासी, अव्यवस्थित बसोबासी, गरिब किसान र मजदुरहरूको चाहिँ यो देश होइन? होइन भने भन्नु पर्यो।
बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारलाई सचेत गराए। उनले संविधान संशोधनको बहस चलिरहँदा यी आधारभूत स्तम्भहरूमा फेरबदल गरिए मुलुकमा गम्भीर दुर्घटना निम्तन सक्ने बताए। अब मुलुकमा रगतको होइन पसिनाको क्रान्ति आवश्यक रहेको उनले उल्लेख गरे।
यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने हिसाबले जुन खालको चाहिँ नि कुराकानीहरू भइराखेका छन्, सल्लाहहरू भइराखेका छन्, हामीलाई जानकारी प्राप्त छ। फन्डामेन्टल्स अफ the कन्स्टिट्युसनमा सङ्घीयता, समावेशी र धर्मनिरपेक्षता, म चाहिँ यो तिनवटा कुरा देख्छु। यो तिनवटा कुरालाई तलमाथि हुने गरी दखलन्दाजी गर्न खोजियो भने फेरि देशमा चाहिँ नि दुर्घटना।
नेकपा एमालेका सांसद गुरु बरालले सरकारको 100 दिनको कार्यकाल लोकतान्त्रिक मूल्य, कानुनी राज्य र आर्थिक व्यवस्थापनका दृष्टिले असफल भएको आरोप लगाए। उनले संविधान संशोधनको विषयमा सत्ता पक्षबाट आएका विरोधाभासी अभिव्यक्ति र प्रधानमन्त्री कार्यालयबाट अघि बढाइएको प्रक्रिया आपत्ति जनाए। उनले सरकार निर्वाचित अधिनायकवादी सोचतर्फ उन्मुख भएको आरोप लगाए।
निर्वाचित अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको देखिन्छ। अझ खास गरी प्रधानमन्त्री यसरी अलोकतान्त्रिक ढङ्गले चलिरहनु भएको आभासप्रति हामी गम्भीर चिन्ता प्रकट गर्दछौँ। संसदीय अभ्यासभित्र प्रतिनिधि सभा सञ्चालनको नियमावली जबरजस्ती पारित भएको दृश्यले सत्ताधारी दललाई गिज्याएको छ।
बैठकमा सभामुख डोलप्रसाद अर्यालले सदनमा उठेको विषयको जवाब दिनका लागि सरकारलाई रुलिङ गरेका छन्। सभामुख अर्यालले सभाको आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका विभिन्न समसामयिक विषयको जवाब दिन सरकारलाई ध्यानाकर्षण गराएका हुन्।